आफ्नो सवारी चालक अनुमति पत्रको नवीकरण कहिले गर्ने अथवा रिन्यू कहिले गर्ने र यदि रिन्यू गर्न ढिला भयो भनेदेखि जरिवाना के कति लाग्छ त? आजको यस भिडियोमा म तपाईँलाई यी सम्पूर्ण कुराहरू बताउने छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिला त आफ्नो सवारी चालक अनुमति पत्र चाहिँ सकिने मितिमै तपाईँहरूले चाहिँ रिन्यू गर्ने होला अथवा केही समय अघि पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। र यदि तपाईँहरूको कुनै कारणवश तपाईँहरूले नवीकरण गर्न सक्नु भएन भने त्यसको चाहिँ शुल्कहरू यस प्रकार रहेको छ। हाल अवधि समाप्त भएको मितिले चाहिँ तपाईँहरूले 90 दिनभित्र पनि तपाईँहरूले नवीकरण नगराएमा सो मितिसम्म चाहिँ तपाईँहरूको चाहिँ एक वर्षको 100%ले तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ। जस्तो 90 दिन तपाईँको रिन्यू भएर तपाईँहरूको लाइसेन्सको डेट सकेको 90 दिनभित्र चाहिँ तपाईँले कुनै पनि शुल्क तिर्नु परेन र त्यसपछि चाहिँ तपाईँले चाहिँ एक वर्षसम्म पनि तपाईँले तिर्नु भएन भने एक आर्थिक वर्ष क्रस गर्यो भने चाहिँ 100% चाहिँ तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ। जस्तो एक्जाम्पलको लागि तपाईँले चाहिँ 2000 रुपियाँ तिर्नु भएको थियो भने तपाईँले त्यसको डबल तिर्नु पर्यो, 4000 तिर्नु पर्यो। त्यसै गरी 2 वर्षसम्म तपाईँले रिन्यू गर्न भएन भने 200% भनेको छ। तपाईँहरूको 2 वर्षसम्म पनि भएन भने 200% तपाईँहरूले तिर्नुपर्ने भयो। अर्थात् 2000 रुपियाँ तिर्नु भएको छ भने त्यसको चाहिँ 100%ले 4000 भयो र 200%ले 8000 भयो। अब 3 वर्षसम्म पनि तपाईँले तिर्नु भएन भने 300%, अब तपाईँले यसरी क्यालकुलेट गर्दै जानु, 300% तिर्नुपर्ने भयो र 4 वर्षसम्म पनि तिर्नु भएन भने 400% र 5 वर्षसम्म चाहिँ 500% र थप जरिवाना दस्तुर समेत लिई यस्तो चालक अनुमति पत्र नवीकरण गरिनेछ भनेको छ। 5 वर्षसम्म यस्तो नवीकरण 5 वर्षका लागि चाहिँ कायम रहनेछ। तपाईँहरू 5 वर्षसम्म चाहिँ तपाईँहरूले पैसा तिरेर पनि रिन्यू गर्न सक्नुहुन्छ। अब त्यसपछि के हुन्छ यहाँ हेर्नु, 5 वर्षसम्म पनि नवीकरण नगराएको चालक अनुमति पत्र स्वतः रद्द हुनेछ र यस्तो अनुमति पत्रको नवीकरण गरिने छैन भनेको छ। यस्तो 5 वर्ष गरिसकेपछि त्यसको चाहिँ रिन्यू हुँदैन, पैसा तिरेर पनि तपाईँहरूको जरिवाना तिरेर पनि रिन्यू हुँदैन। साथीहरू, आजको लागि भिडियो यति नै। भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नुहोला र हरेक अपडेटहरू मिस नगर्नको लागि तपाईँहरूले बेल आइकन पनि प्रेस गर्नुहोला।